यहाँलाई
हेर्नुहोस्, अब उनी पक्राउ परेपछि जनकपुरमा पनि हस्पिटलमै थिए। अब उनको स्वास्थ्य अवस्था के छ त सरकारले डाक्टरले स्वास्थ्य बुलेटिन उनको जारी गर्नुपर्ने हो। अब उनी चाहिँ धेरै अहिले नेपालमा के छ भने अलिकति भिआइपीहरू जब विभिन्न अपराधमा चाहिँ जेल पर्छन्, जेल परेपछि हिरासतमा पर्छन् भनौँ, हिरासतमा परेपछि त्यसबाट उम्किन चाहिँ बिरामी भएको बहानाबाजी गर्न खोज्छन् होइन। विगतमा पनि धेरैले मान्छेले त्यो गरे, मरादेखि लिएर अरू पनि। अब उनले पनि यो बहानाबाजी हो कि उनी साँच्चै बिरामी भएका हुन्, त्यो त डाक्टरले उनको स्वास्थ्य परीक्षण गरेपछि चिकित्सकको टोलीले निर्धारण गर्ने कुरा हो। उनी चाहिँ साँच्चै बिरामी भएका हुन् भने त उनले एउटा जुन उनको स्वास्थ्यको रक्षा गर्ने मानवीय संवेदनशीलताको कारणले काठमाडौँ ल्याउने उनलाई ल्याउने अधिकार छँदैछ होइन, नैसर्गिक अधिकार हो। होइन बहानाबाजी मात्रै हो भने त सरकारले यसमा डाक्टरको सल्लाह लिएर चाहिँ उनलाई चाहिँ त्यो सुविधा दिनु हुँदैन। अब त्यो त
होइन, उनलाई चाहिँ हिजो हेलिकप्टर नै चार्टर गरेर के अरे इमर्जेन्सी नै काठमाडौँ ल्याइयो होइन, त्यो कस्तो बिरामी नै नभइकन त्यसरी इमर्जेन्सी नै ल्यायो होला र?
होइन, बिरामी त भयो कि अब त चिकित्सक टोलीले जान्ने हो नि। चिकित्सक टोलीले उनमा जो उनको उपचार गरेका डाक्टरको भनाइ के छ, डाक्टरले चाहिँ त्यसमा चाहिँ चथे यो धेरै विवादमा आएको हुनाले एउटा स्वास्थ्य बुलेटिन उहाँको बारे स्वास्थ्य बुलेटिन जारी गर्नुपर्ने हो। यो रियल चाहिँ उहाँको स्वास्थ्य उहाँ बिरामी नै भएर ल्याएको हो कि उहाँले चाहिँ आफ्नो साधन स्रोत पहुँचको चाहिँ दुरुपयोग गरेर चाहिँ उहाँ हेलिकप्टरबाट चाहिँ एउटा चाहिँ जुन अभियोग लागेको छ उहाँलाई चाहिँ उहाँको चाहिँ अभियुक्त हुन्छ, अभियुक्तलाई चाहिँ छुट हुँदैन। अब उहाँ साँच्चै बिरामी भएको भने त ल्याउनै पर्छ होइन उहाँको जीवन रक्षाको लागि। अब हो कि होइन त स्वास्थ्य चिकित्सक टोलीले
उहाँ चाहिँ मुटु सम्बन्धीको बिरामी हुनुहुन्थ्यो अरे, तर उहाँलाई चाहिँ काठमाडौँ ल्याउँदा चाहिँ त्यो अक्सिजन नै उनले नलगाइकनै त्यो त्यत्तिकै चाहिँ यहाँनिर हिँडाइएको देखियो होइन, बोकेको देखियो। यो चाहिँ के हो त?
अब
यो उहाँको तराईतिरको गर्मी छल्नलाई उनलाई चाहिँ यसरी
होइन हुनसक्छ। अब तराईको अहिले प्रचण्ड गर्मी छ, 40 डिग्री क्रस गरेको छ तराईका हरेक जिल्लाहरूमा। अब उहाँ त्यहाँ अलिकति उहाँलाई पावर एक्सर्साइज गर्न अलिकति उ गर्न पनि असहज भयो होला, काठमाडौँ हुँदा अलिक बढी सहज हुन्छ भनेर त्यो नियतले उहाँलाई चाहिँ नक्कली बिरामी पनि भएको हुन सक्नुहुन्छ। यो विगतमा धेरैले गरेका छन् नि त।
त्यही त नि, मुटुको बिरामी भनिसकेपछि उनलाई त अक्सिजन लगाएर ल्याउनु पर्ने हो, अक्सिजन बिना नै ल्याइयो अरे भन्ने कुरो सुनियो।
अनि अब उहाँको चाहिँ अनि पहिला पनि प्रेसर डायबिटिज भएको हुनाले मुटुमा असर त गर्न सक्छ, बिरामी नहुने भन्ने कुरा होइन। त्यो चिकित्सक टोलीले चाहिँ त्यसको बारे चाहिँ यो धेरै कन्ट्रोभर्सियल भएको हुनाले उहाँको चाहिँ उपचारमा संलग्न डाक्टरहरूले यथार्थ कुरा भन्नु पऱ्यो नि, उहाँको स्वास्थ्य अवस्था के छ, उहाँको बारे धेरै विवाद आयो, उहाँ नक्कली बिरामी हो कि सक्कली बिरामी हो, त्यो त अब चिकित्सक टोलीले किन अहिलेसम्म 24 घन्टाभन्दा बढी भइसक्यो तर पनि अहिलेसम्म डिक्लेयर गरेका छैनन्। त्यो हस्पिटलले चाहिँ विज्ञप्ति जारी गर्नु पऱ्यो, सबैले जान्न पाउनु पऱ्यो नि उहाँको यथार्थ स्वास्थ्य अवस्था के छ, नक्कली बिरामी हो कि सक्कली बिरामी हो, त्यो त डाक्टरको टोलीले भन्नुपर्ने अहिलेसम्म भनेको छैन। यो चाहिँ अचम्मको कुरा हो।
त्यही त नि, यो नेपालको कानुन पनि कस्तो खालको कानुन हो क्या भने सानोलाई ऐन, ठुलालाई चाहिँ चैन, ठुला जेलमा पर्नै नहुने उनीहरू चाहिँ हस्पिटलमा भर्ना भइ नै हाल्ने, बिरामी भइहाल्ने होइन, तराईतिर गर्मी भयो यता काठमाडौँतिर आइहाल्ने, यो कस्तो खालको कानुन?
यसो हुन्छ
अब के रविले पनि अब हारेका हुन् कैलाश सिरोयासँग, त्यसरी बुझौँ
होइन। म यसलाई हारेको र जितेको भन्नुभन्दा पनि अहिले यो अब कानुनी अदालतकी प्रक्रियामा छ, त्यसले गर्दा धेरै यसमा बोल्नु उपयुक्त नहोला। तर एउटा कुरा चाहिँ के हो भने निश्चित के हो भने हेर्नुहोस्, यो जब मान्छे ठुला बडा, जसलाई हामी गाउँको भाषा ठुला बडा भन्छौँ, आर्थिक रूपले सम्पन्न हुन्छ, पावरमा हुन्छ, त्यो भएपछि पदीय दुरुपयोग गरेको हुन्छ। उनीहरूले पदीय दुरुपयोग गरेको हुनाले त्यो चाहिँ अपराध लुकाउन धेरै दिमागमा चाहिँ प्रेसर पर्छ र त्यसमा रोग पनि त्यत्तिकै धेरै आउँछ। हेर्नुहोस्, अब त्यो रोग लागेको पनि हुनसक्छ, तर अहिलेसम्म यो के अरे 24 घन्टा हुन लागिसक्दा पनि उहाँको स्वास्थ्यको अवस्थाबारे आधिकारिक रूपमा कुनै आएको छैन। उहाँ के भएको त होइन, यता नक्कली बिरामी भएका पनि धेरै छन्। अब गृह मन्त्रालयसँग गृहमन्त्री रवि लामिछाने हारेको जितेको भन्ने कुरा होइन, यो कानुनी प्रक्रिया छ। मलाई लाग्छ अदालतले एउटा सही निर्णय दिइहाल्छ, उहाँको पनि आफ्नो कुरा राख्ने मौका सबैले पाउँछन्, कुरा राख्दै हुनुहुन्छ होला।
होइन। योभन्दा अगाडि कृष्ण महरालाई पनि रवि लामिछानेले पक्रियो, त्यस्तै नै भयो होइन, फुत्कियो माछा, ठुलै माछा फुत्कियो।
हो
अब अहिले पनि जो ठुलो ठिक ठिकैको माछा समातिरहेको थिए, यो पनि त फुत्किने बेला अवस्था भइसक्यो त अब।
होइन, यो ठिक ठिकै माछा नि ठुलै माछा हो। कृष्णबहादुर महरा राजनीतिक भएकोलाई सभामुख भएकाले उहाँ ठुलो देखिनुभयो, स्वाभाविक हो, ठुलै हो। र यो कैलाश पनि सानो मान्छे होइन, किनभने अदालतमा तपाईँलाई सेटिङ गर्ने अहिलेसम्म संसारमा नभएको चाहिँ अदालतभित्र, सर्वोच्च अदालतभित्र चाहिँ प्रेस डेस्क राखिन्छ, प्रेस डेस्क राख्ने अनि चाहिँ त्यहाँ न्यायाधीश सेटिङ गर्ने, सबै न्यायाधीशको सरुवा बढुवा आफ्नो अनुकूल गर्ने। तपाईँले चाहिँ एकजना पूर्व प्रधान न्यायाधीशले किताब लेखेको थियो, त्यो किताबको चाहिँ फ्रन्ट पेजमा चाहिँ कमसेकम 5 करोडभन्दा बढ्ता विज्ञापन कान्तिपुरले गर्यो। त्यो किन गर्यो त भने त्यहाँ पक्कै पनि न्यायमा उनीहरूको अदालतमा पहुँच थियो, अदालतमा उनीहरूको एक्सेस धेरै थियो।
आम मान्छेको त आम प्रधान आम न्यायाधीशहरूको त त्यसरी प्रचार गरिँदैन भनेदेखि न्यायालयमा उनीहरूको एउटा चाहिँ कमिसनको जो कमिसन त नभने एउटा उनीहरूको जो सेटिङको जालो थियो नि, त्यो कैलाश सिरोहियाले एउटा बिछाएको थियो, त्यो भत्किन्छ कि भन्ने उनलाई ठुलो डर छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि
त्यही त नि, यो अलिकति जनताले नबुझेको कुरा हो क्या, यो काङ्ग्रेस र यो कैलाश सिरोहियाका यो साँठगाँठ चाहिँ खास के हो भनेर जनताले बुझ्न चाहिरहेका छन् क्या।
हेर्नुहोस्, होइन काङ्ग्रेसमा कुनै
तपाईँको अहिले विचाराधीन अवस्थामा कैलाश सिरोहियाको मुद्दा छ, काङ्ग्रेस उहाँ छाती पिट्या पिटै छ, ऊ कैलाश सिरोहिया निर्दोष नै हुन् भनेर किन काङ्ग्रेस पछाडि लागिरहेको छ?
होइन, काङ्ग्रेसले त आफ्नो एउटा प्रतिपक्ष भएको हुनाले एउटा काङ्ग्रेसका विभिन्न नेताहरूले आफ्नो अभिव्यक्ति दिएका हुन् होइन, त्यतापट्टि म जान चाहन्न। त मूलत कुरा के भने अदालतमा विचाराधीन रहेको हुनाले कङ्ग्रेस अहिले नबोलेको भए ठिक हुन्थ्यो। अब यिनीहरू कङ्ग्रेसले मात्रै होइन, सबैले धेरै मान्छेले बोले, इभेन अमेरिकन एम्बेसीले बोलो, अरू अरू एमनेस्टीले बोले होइन। यहाँ यत्र यत्र घटना भएका छन्, त्यसमा अरूलाई टाउको दुखाइ छैन। एउटा कैलाश सिरोहियालाई पक्र्ने बित्तिकै त पहाडै खस्ने होइन, कानुनको प्रक्रियामा थियो, कानुनले चाहिँ आफ्नो छानबिन गर्छ, जे छ त्यसले चाहिँ उनी दोषी छन् भने दण्ड पाउँछन्, दोषी छैन भने उन्मुक्ति पाउँछन्, त्यो गर्न दिनुपर्थ्यो। नेपाली कङ्ग्रेस जस्तो एउटा जिम्मेदार पुरानो प्रजातान्त्रिक पार्टीले एउटा कैलाशको पछि चाहिँ व्यक्तिले कुनै सांसदले नेताले भन्नु एउटा कुरा हो, समग्र पार्टीले भन्नुहुन्थेन, यो काङ्ग्रेसको कमजोरी पक्ष हो। अब कैलाश सिरोहियाले जो हिजो चाहिँ 62-66को आन्दोलनमा चाहिँ एउटा चाहिँ देहा छोडेका थिए नि, उनले मन परेका मान्छेलाई जिरो बनाइदिने, त्यो पत्ताल पुर्याइदिने, मन नपरेकालाई पत्ताल पुर्याउने, मन परेकालाई रातोरात हिरो बनाउने। अहिले जति पनि कैलाशको पक्षमा बोल्ने मान्छेहरू हिजो कान्तिपुरले चाहिँ स्थापित गरिदिएका मान्छे हुन्। एउटा सानो चाहिँ यसो ढुङ्गा हान्ने विद्यार्थीलाई पनि नेता बनाइदिए। अब यो कुरा त सबबाट जग जाहेर छ होइन। अब यतापट्टि अहिले चर्चा गरेर के गर्ने, अब अदालतमा प्रक्रिया विचाराधीन भएको हुनाले यसमा धेरै बोल्नु उपयुक्त नहोला। अब एक दुई दिनभित्रमा
त्यही त नि, यहाँलाई चाहिँ के लाग्छ र अब तपाईँको विचारमा, तपाईँले विश्लेषण, तपाईँ एउटा विश्लेषक पनि हो, तपाईँले विश्लेषक गर्दा चाहिँ उनी कैलाश सिरोहिया तपाईँको नजरमा चाहिँ उनी दोषी हुन् या निर्दोष हुन्, के लाग्छ यहाँलाई?
हेर्नुहोस्, अब त्यो उनलाई पक्राउ गर्ने प्रक्रियाको बारे आफ्नो ठाउँमा छ विवाद होला, त्यो गर्नुहुन्थ्यो हुन्थेन। अब कैलाशको नागरिकतामा विवाद आयो, उनी नेपाली नागरिक हुन्, यसमा कुनै कैफियत रहेन, किनभने उनको बुवा अङ्गीकृत नागरिक भएपछि छोरो के अरे छोरो पनि नेपाली नागरिक हुन्छ। तर उनले पहिला अङ्गीकृत लिएको थियो, पछि वंशज भयो भने बिचमा ढड्डामा चाहिँ के अरे एउटा कुरा हेर्नु, कुनै मान्छेको दुईवटा नागरिकता बनाउनु भनेकै त्यो कैफियत हो, त्यो चाहिँ कानुनी दृष्टिकोणले अपराध हो। दुइटै नागरिकता बनाउनु, त्यो दुईवटा नागरिकतालाई प्रयोग गरेर कुनै काम गरिन्छ भने झन् अर्को अपराध हो। उनले दुईवटा नागरिकता किन बनाए, अथवा एउटै नागरिकताको नाममा चाहिँ नागरिकता चाहिँ नम्बर चाहिँ दुईजनालाई बाँडेको छ भने ती कर्मचारीले चाहिँ किन त्यो कुरा हेरेनन्? अनि पहिला अङ्गीकृत नागरिकलाई चाहिँ फेरि प्रतिलिपिले जाँदाखेरि वंशको नाताले नागरिकता दिन्छ भने त्यहाँको कर्मचारीले नागरिक दिने बालवाला कर्म जो चिडियो छन् तिनले के हेरेर बसे होइन? यो त छ। अब त्यहाँ हेमराज गेवालीले दिएको भन्छ नि, हेमराज गेवाली र कैलाश सिरोहिया कान्तिपुरमा श्याम गोयनकालाई निकालेर एकै दिन पसेका हुन्। त्यसले गर्दा हेमराज गेवाली र उनको चाहिँ पुरानो सम्बन्ध देखिन्छ, व्यापारिक पार्टनर मात्रै होइनन्, यिनीहरू सँगसँगै नै कान्तिपुरमा प्रवेश गरेका हुन्। पहिला त 50 साल साउन फागुन 7 गते कान्तिपुर स्थापना भयो। त्यसपछि एक डेढ वर्षपछि होला श्याम गोयनकालाई निकालेर चाहिँ यो सिरोहिया र गेवाली परिवार कान्तिपुरमा पसे। त्यसपछि कान्तिपुरमा चाहिँ आफ्नो अलिक पछि पत्रकारिताको धर्मभन्दा पनि उनले चाहिँ व्यावसायिकता त सबैले लाग्छन्, व्यावसायिक गरेर लागेको, तर अलिकति चाहिँ सिस्टमको विरुद्ध उनीहरू बार्गेनिङतिर गए होइन, ठेक्कापट्टा विभिन्न अनि उसमा कमिसनमा अनि के अरे यता नियुक्तिमा राजदूत न्यायाधीश नियुक्तिमा चरुवा बढाउमा उनीहरूको इन्ट्रेस्ट हुन थाल्यो। त्यहाँदेखि विकृत रूप आयो। किनभने हिजो हेर्नुहोस्, सम्माननीय सर्वोच्च अदालतको न्यायाधीश हुन्थ्यो गोपाल प्रसाद पराजुलीजी, उहाँको बेन्चमा चाहिँ मुद्दा हुँदा हुँदै मुद्दा चाहिँ उहाँलाई झिक्न लाएर कल्याण श्रेष्ठले चाहिँ अर्को उनले आफूले फैसला गरेर पनि त्यतिकै पेन्डिङमा राखे, पछि उ गरे। यी विकृतिको जड चाहिँ त्यहाँबाट सुरु भयो हेर्नुहोस्। र कान्तिपुरको चाहिँ सबभन्दा ठुलो चाहिँ खेलो फड्को गर्ने चाहिँ जब उनीहरूलाई अदालतमा प्रवेश गराइयो नि त्यसपछि भयो। संसारमा कहीँ पनि अदालतमा चाहिँ प्रेस डेस्क राखिँदैन। यो भित्राइयो किन? किनभने यहाँ अदालतका न्यायाधीशहरूको पनि गल्ती छ, आफ्नो पक्षमा लेखे कान्तिपुर ठिक, आफ्नो पक्षमा नलेखेपछि बेठिक। यो विकृतिको जड त त्यहाँबाट सुरु भयो नि
यहाँ त कान्तिपुर मात्रै होइन, यहाँ त 12 भाइकै कुरा आइरहेछ क्या अहिले, 12 भाइकै कुरा आइरहेछ अहिले।
होइन। अब 12 भाइ
अर्का दोस्रा भाइ भनेका रवि लामिछाने उहाँ डाको छोडेर रोइरहेका छन्।
उनीहरू आएका छन्, चर्चा आइरहेका छन्, विभिन्न किसिमका आरोप प्रत्यारोप ऊ हुन्छ। तर अहिले चाहिँ कैलाशको नागरिकतासँग कुरा भएकाले उनको मिडियासँग, प्रेस स्वतन्त्रतासँग, पब्लिकेसनसँग त केही कुरा भएन, उनको अहिले नागरिकताको मात्रै कुरा हो। नागरिकताबारे चाहिँ एउटै व्यक्तिलाई चाहिँ दुईवटा नम्बर कसरी बाँडियो, त्यो नागरिकता चाहिँ दुईवटा छ कि, त्यो यथार्थ कुरा के छ, त्यो कुरा छलङ्ग जब अदालत समक्ष आउँछ त्यसपछि अदालतले जे गर्नुपर्ने गर्छ अनि भन्न सकिन्छ कि यो भएको रहेछ भनेर। हजुर,
त्यही त नि, अब रवि लामिछाने केही न देशमा परिवर्तन ल्याउँछु, भ्रष्टाचारीहरूलाई सबैलाई म हाल्छु भनेर एउटा जोस जागरका साथ गृहमन्त्री पनि बने, तर उनले अब काम गर्न सक्ने कि नगर्ने भन्ने कुरो आयो।
होइन, रवि लामिछाने आफैमा पनि एउटा विवादास्पद मान्छे हुन्, उनको आफ्नै अहिले आजै
होइन, तपाईँलाई चाहिँ के लाग्छ त अब उनी रवि लामिछानेले यिनी भ्रष्टाचारीहरूलाई यो समातेर जेल हाल्न सक्लान्? के आशा छ तपाईँलाई?
सक्दैन होइन, मलाई आशा छैन, किनभने हाम्रो यो सिस्टम नै यस्तो छ कि यहाँ भ्रष्टाचारीहरूले चाहिँ कब्जा गरेको छ। एउटा व्यक्तिले म केही गर्छु भन्न चाहँदैन, सक्दैन। यसरी जगटीको छ, टोटल तलदेखि माथि छु म। यसको लागि अब हाम्रो चाहिँ जब 62-66 को आन्दोलनपछि चाहिँ हरेक क्षेत्र चाहिँ हरेक क्षेत्रमा भनौँ न त्यो मा चाहिँ माफियाकरण हुँदै आयो। तपाईँले राम्रो काम गर्न खोज्नु भने तपाईँलाई नै हटाइन्छन्। यहाँ राम्रो काम गर्न खोज्ने मान्छेहरूलाई त स्पेसै पाउँदैनन्। अनि जसले चाहिँ यो माफियाको चङ्गुलमा माफियाको हितमा काम गर्छ त्यो मान्छेहरू स्थापित हुने हुन्, त्यो मान्छेहरू चाहिँ टिक्ने हुन्। राम्रो काम गर्नेलाई दिँदैनन्। रवि लामिछानेले जे के दुई तिनवटा काम गर्न खोजे, राम्रै गर्न खोजेका थिए। उनी जतिसुकै कन्ट्रोभर्सियल विवादस्पद मान्छे भए पनि, जस्तो उनले अब ललिता निवासमा टुङ्गोमा पुर्याउन सकेनन् होइन। अब त्यसपछि आएर अहिले टिकापुरको कुरा छ, टिकापुर गरे भने राम्रै कुरा हो।
त्यही त नि, यो टिकापुरको अहिले पछिल्लो एकदम चर्चाको विषय पनि बनेको छ।
अनि टिकापुरको काण्ड अनि हो टिकापुरको हो
यो राष्ट्रिय भाउजू के अरे आर्जु राणालाई टिकापुर त्यो जग्गा प्रकरणको उसले गर्दा चाहिँ अब केही दिनमा राष्ट्रिय भाउजू आर्जु राणालाई पनि रवि लामिछानेले पक्रिँदैछन्, खोरमा हाल्दैछन्, सिआइबी टोली नै टिकापुर पठाइसके भन्ने यो कुराहरू निक्लिरहेछ।
होइन, अब आर्जु राणा भने कि भ्रष्टाचारकी महारानी नै हुन्। नेपालमा जति पनि शेरबहादुर देउवा 5 पटक प्रधानमन्त्री हुँदा हरेक नियुक्ति बढुवा सरुवामा उनको नाम मुछिने गर्छ। उनकै सुपुत्रले चाहिँ झन्डै झन्डै 150 करोड रुपियाँको चाहिँ 72 रोपनी जग्गा किनेको कुरा पनि आयो। अब यसको छानबिन पनि हुनुपर्छ।
उनको छोराले।
छोराले यो कहाँबाट आयो उनको प्रपर्टी यति होइन। अनि त्यो टिकापुरको त्यो पनि उनले 50,000 रुपियाँ कट्ठाले मैले 53 सालमा किनेको हुँ भन्नुहुन्थ्यो उहाँले सार्वजनिक रूपमा। अब यो लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री भएपछि जब एमाले र राप्रपाको उसमा लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री भएका बेला एकजना पहिला पूर्व मन्त्री हुनुहुन्थ्यो नयनबहादुर सुवार, उहाँको अध्यक्षतामा चाहिँ एउटा मन्त्री स्तरीय सुविधा पाउने गरी एउटा आयोग बनेको थियो, के अरे टिकापुर बस्ती विकास कम्पनी कि के भन्ने। त्यो कम्पनीको नाममा छुट्याइएको जग्गा हो, त्यो चाहिँ सार्वजनिक जग्गा। अब सार्वजनिक जग्गा चाहिँ बस्ती विकासको लागि भनेर छुट्याइयो, कसरी आर्जु कहाँ पुग्यो, कसरी उनले किनिन्, मैले किनेको भनेको छ। अब त्यसमा किनिँदा पनि त्यसको बजार मूल्य मैले सुनेअनुसार त्यतिखेरको जो बजार मूल्य थियो त्योभन्दा धेरै सस्तोमा 50,000मा पाइन्थेन। सस्तो भयो बजार, त्यो मार्केटमा जो चलेको थियो नि 53-54 सालमा त्योभन्दा धेरै महँगो थियो, तर उनले 50,000मा किन बेचियो होइन, त्यसमा पनि छानबिन हुनुपर्छ। 50,000 त अरू अन्त त्यहाँ चलन चल्तीको मूल्य के छ त्यो एरियामा त्यहाँ 50,000मा कसरी पाइयो। र आर्जुको हरेक काण्डमा आर्जुको नाम मुछिन्छ। हेर्नुहोस्, आर्जुको नाम त उनको सम्पत्ति, उनको अहिलेसम्मको जति उनको परिवारको नाममा भएको सम्पत्ति सरकारले छानबिन गर्नुपर्छ भन्छु म त। अनि उनलाई पनि त्यसले गर्दा सहयोग हुन्छ। उनको प्रपर्टीको आय स्रोत के हो, व्हाइट मनी छ भने त ठिक छ, ब्ल्याक मनी छ भने गभर्मेन्टले सिज पनि गर्नुपर्छ। अहिले हरेक यो के अरे 48 सालपछि शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि जति पनि नियुक्ति सरुवा बढुवामा काहीँ न काहीँ आर्जुको नाम मुछिन्छ। यो मुछिन्छ किन? अब त्यसमा अब त्यसको छानबिन होस्, उहाँको सम्पत्तिको चाहिँ चोर ऊ होस् भन्ने म माग गर्छु। त्यसले गर्दा चाहिँ जनताले पनि सूचित मौका पाउनु पऱ्यो नि।
त्यही त नि, तपाईँले त माग गर्नुभयो उनलाई छानबिनको दायरामा ल्याइयोस् भन्ने कुरा त गर्नुभयो। अब रविले चाहिँ के गर्ला त? अब सक्ला रविले यो मुटु कमाउलान् कि नकमाउलान् त, खुट्टा कमाउलान् कि नकमाउलान्?
अब रविले छानबिन, अब सिआइबीको होइन, रविले मुटु कमाउँदैन जस्तो लाग्छ। र सिआइबीको चाहिँ टोली पठाएको छ भने पक्कै पनि छानबिनको लागि होला। अब यो कुरा आएपछि रविले कमायो भने अर्को आउँछ, एक दिन छानबिन हुन्छ। अब रविले आफ्नो चाहिँ आफू उनीमाथि जो मुद्दा लगाएको छ त्यो मुद्दासँग चाहिँ के अरे ऊ नगरून्, चट्टाबाजी नगरून्, म पनि मलाई तिमी छोड तिमीलाई म छोड्छु भनेर चौधाबाजी नगरून्, मेरो त्यति मात्रै कुरा हो।
त्यही त नि, तपाईँले अब यो ऊ नभए ऊ आउँछ, ऊ नभए ऊ आउँछ, उसले छानबिन गर्छ भनेर भन्दै गर्दा त यो त पुस्ता धेरै पुस्ताहरू गइसक्यो क्या, माथिबाट पुस्ता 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 गर्दै देशलाई नै खोक्रो बनाउन लागिसक्यो क्या।
लामो जाने रविले होइन होइन
अब कसले चाहिँ छानबिन गर्ने त?
रविले छानबिनको प्रक्रिया सुरु गरे होइन,
ऊ चाहिँ रवि लामिछानेलाई नै एउटा जनताले आशा र भरोसाको केन्द्र ठानेका थिए, तर खोइ त
उनले छानबिनको प्रक्रिया सुरु गरे नि त। अब प्रक्रिया सुरु गरे, अब त्यसको परिणाम आउनु त टाइम लाग्छ नि त।
तर गर्न दिँदा रहेनछन् नि त, त्यही नै बुझ्यो होइन।
अब गर्नु न होइन, पोलिटिसियनको हिम्मत भनेको कसरी बिन्दा बाधा गर्ने रोक्ने धेरै हुन्छन्।
त्यसको बावजुद पनि गऱ्यो भने पो सफल मान्छे त हो
त्यही त नि, खोइ त रवि लामिछानेले यही नै भनेर गएका होइनन् त।
होला। अब गर्ला नि त भर्खर त्यो
म कसै कुरा सुन्दिनँ, म कानुनभन्दा म बाहिर जाँदिनँ, कानुनले समात्यो समात्यो
होइन। अब रवि अब उसलाई छानबिन हुँदैछ, अब आजको भोलि त छानबिनको प्रक्रिया पुरा गर्नु पऱ्यो, कानुनी प्रक्रिया पुरा गर्नु पऱ्यो, अनि नै त्यसपछि कारवाही गर्ने कुरा हो। अब कारवाही त हुँदैछ, अब भर्खर सिआइबीको टोली गएको छ अरे टिकापुरको अध्ययन गर्दै होला, छानबिन गर्दै होला। त्यो छानबिन गरेपछि एउटा त्यसले रिजल्ट दिन्छ, अनि नै अगाडि बढ्छ प्रक्रिया।
भने पछाडि हामीले अब आशा गरौँ जसरी हुन्छ यी भ्रष्टाचारीहरूलाई चाहिँ छानबिनको दायरामा ल्याउनै पर्छ, यिनीहरूको सम्पत्ति छानबिन हुनैपर्छ, यिनीहरूलाई यदि दोषी ठहरिएमा यिनीहरूलाई सदाबार जेलमा कोच्नै पर्छ, होइन त?
हो खोज्नै पर्छ। यो त एकदम भ्रष्टाचारको त यति ठुलो जर्जर बनाइसकेको छ कि यहाँ त कोही चोखो छैनन्, तलदेखि माथिसम्म भ्रष्टाचारको आलमा परेको छ हाम्रो देश। त्यसबाट मुक्त गर्ने सक्ने कोही मान्छे भयो भनेदेखि नेपालीले त्यसले ठुलो चाहिँ कल्याण हुनेछ। अब यो भ्रष्टाचारीहरूलाई जेलमा जाक्न सके त यो देशको मुहारै अर्को हुन्थ्यो। यो त ठुलो भ्रष्टाचार त अहिले त नेपालको मात्रै दक्षिण एसियाकै ठुलो समस्या हो, नेपालको त कुरै नगरौँ। यहाँ त तलदेखि माथि चाहिँ म सबैलाई भ्रष्टै देख्छु, कसले मौका पायो कसले पाएन भन्ने कुरा हो। अब राजदूत नियुक्तिमा पैसा करोडौँ, संवैधानिक अङ्गको नियुक्तिमा पैसा, अनि के आफ्नो मान्छे हुनु पऱ्यो कि पैसा हुनु पऱ्यो, अनि के अरे हुँदै हुँदै सबै भिसीमा नियुक्तिमा पैसा। यहाँ त पैसा बिना कुनै नियुक्ति पाइँदै पाइँदैन। अनि इमान्दार मान्छे, क्वालिफाइड मान्छे त को नियुक्ति हुने? नेताका आफ्नो मान्छे अथवा तस्कर, माफिया, गुन्डा, डन जोसँग पैसा छ त्यही संवैधानिक अङ्गमा जाने भयो, अरू निकायमा जाने भए तिनै राजदूत हुने भए। अब त सांसदको टिकट किन्न पनि पैसा, टिकट पनि पैसा नबिना पाइँदैन। अब बेचेकै हो नि, शेरबहादुरले कति टिकट बेच्यो भने चर्चै आएको थियो होइन। अनि हेर्नुहोस् अब के अरे दुर्गम ठाउँबाट आर्जु राणा देउवा हुने, के देउवा चाहिँ सांसद हुने, कोही कहाँबाट हुने, यो विकृतिको व्यथितिको चाहिँ अब भनिसाध्य छ र यहाँ।
हामी अन्त्यमा छौँ। तपाईँलाई जाँदा जाँदै अब यो तथ्य नै हो नै अब मैले भन्न त सक्दिनँ, मैले यो कता कता सुनेको कुरा मात्रै, जुन कैलाश सिरोहीलाई जुन नागरिकता दिने व्यक्तिले हो मैले दिएकै हो भन्ने जस्तो कुरा हामीले कता कता सुनिरहेका थियौँ, होइन?
मैले पनि सुने त्यो कुरा।
अब उनलाई चाहिँ के गर्ला त? अब राज्यले के गर्ने? अब कुनै कारबाहीको दायरामा ल्याउने कि नल्याउने, उनलाई कस्तो खालको कारबाही होला, या किन दिए?
होइन, यसो उनको बुवा घाँसीराम मारवाडी चाहिँ अङ्गीकृत नागरिक भएपछि उनको छोरो नेपाली नागरिकता स्वतः भए, त्यसमा दुई मत भएन। तर अब बाबु अङ्गीकृत नागरिकता छ, उनको चाहिँ पहिला लिँदा अङ्गीकृत छ भएपछि पछि ती वंशज कसरी आयो कुरा यहाँ हेर्नुहोस्। त्यो अङ्गीकृत नागरिकको छोरालाई वंशज दियो भने त्यो कर्मचारीलाई कारवाही गर्नुपर्छ, अथवा चाहिँ ओरिजिनल नागरिकतामा चाहिँ के अरे अङ्गीकृत छ अनि प्रतिलिपि लिँदा चाहिँ वंशज दियो भने त्यो त झन् अपराधी भयो, त्यसलाई त कानुनको कटघरामा उम्याउनै पर्छ। अब त्यो त छानबिनको प्रक्रियामा छ, सबै कुरा आउला नि त। अहिले त जो बाहिर बजारमा सुने जस्तो ढड्डामै नाम छैन कि कोही उसमा पछि डेट तिथिमिति नै छैन भन्ने कुरा छ। अब यो त छानबिनकै छ, छानबिन नसिद्धिजाल्छु म, ठ्याक्कै यही छ भन्ने कन्डिसन अवस्था रहेन। छानबिनमा दोषी छन् भने कैलाश सिरोही पनि कारवाहीमा को दायरामा आउनै पर्छ, अनि त्यो नागरिकता दिने मान्छे पनि आउनै पर्छ।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
ल नमस्ते, धन्यवाद।